काठमाडौँको तीनचुलीबाट पक्राउ परेका चिनिया नागरिक सोनाम गुरुङले तस्करीको सुनको रकम भुक्तानी गर्ने गरेको भेटिएको छ। डिजिटल मुद्रा USDT मार्फत उनले हङकङमा रकम पठाउने गरेका हुन्। हङकङबाट ल्याएको 60 केजी सुनको रकम भुक्तानीकर्ता खोज्दै सीआईबीको टोलीले तीनचुली स्थित गुरुङको घर खान तलासी गर्दा 6 किलो सुन भेटिएको छ। गुरुङले ठूलो परिणाममा USDT transfer गरेको सीआईबीले जनाएको छ। उनी 3194 किलो सुनको रकम भुक्तानीमा संलग्न देखिन्छन्। प्रहरीले गुरुङलाई समग्र सुन प्रकरणमा प्रतिवादी बनाउँदैछ। तस्कर समूहले स्मार्ट वाच, पानी तान्ने मेसिन, गाडी काट्ने मेसिन र ब्रेक प्याडमा लुकाएर सुन ल्याउने गरेको पाइएको छ। विज्ञ समूहले बरामद सामानको गहिराई विश्लेषण गरेर सो परिणाममा सुन तस्करी भएको निष्कर्ष निकालेका हुन्। अवैध सुन कारोबारको रकम भुक्तानीमा मोबाइल वालेट पेवेल र सजिलो पे दुरुपयोग गरेको भेटिएको छ। सुन तस्करले कारोबारको भुक्तानी वालेट मार्फत गरेका हुन्। 8 जना वालेटका कर्मचारी र एजेन्टलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ।